हेलो एन्ड नमस्ते साथीहरू, म चाहिँ आज यता के भन्छ मुखमा आएन क्या, थेत्तेरी यो च्वाचेको लागि सुँगुरको चारो टिप्नको लागि म चाहिँ गइरहेको छु साथीहरू। के गर्नु, गाउँघरमा यस्तै हो, सबैले हेरिदिनु होला स्किप नगरी ल, र यो सब्सक्राइब गर्नु है साथीहरू। यस्तै गाउँले भ्लगहरू आउँछ, जे पाइ त्यही म हाल्नेछु, तपाईँहरू मनोरञ्जनको लागि हेरिदिनुहुन्छ भन्ने विश्वास छ, आशा छ है त साथीहरू। भिडियोतर्फ जाउँ। ल साथीहरू, म चाहिँ जङ्गल घारीमा आइसकेको छु है। हेर्न सक्नुहुन्छ घना जङ्गल छ, कुहिरो एकदमै लागिरहेछ। यहाँ चाहिँ चारो मैले भेटाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो हाम्रो भाषादेखि चाहिँ गाभा भन्छ है, ठुल्ठुलो रहेछ क्या। यहाँ चाहिँ अब भारी पनि हुन्छ होला सायद, माथि पनि मैले काटेको छु। अनि यता पनि छ है। यो चाहिँ नेपाली भाषादेखि के भन्छ, यो चारोलाई गाभै भन्छ कि हो कि के भन्छ, मलाई एक्ज्याक्ट रूपमा थाहा भएन साथीहरू। खानु चाहिँ एकदमै खान्छ है यो सुँगुरलाई चारो चाहिँ। सो त्यही हो, अब म चाहिँ काटेर जानुपर्ने हुन्छ र काटिसकेको पनि तपाईँहरूलाई म देखाउने छु है त। आम्मामा साथी हो, यो कत्रो हो कसम, कत्रो कत्रो के आम्मा, कसरी काट्ने हो यो यसलाई। आम्मामा कम्ता ठुल्ठुलो छैन त नि, आधी चाहिँ छोडेर राख्नुपर्छ। या चाहिँ फेरि या सिस्नो क्या भाङ्रे एकदम मिठो हुने खालको। भोलि पर्सि यो फुल छ क्या, त्यो उसको फुल चाहिँ झन् एकदमै मिठो हुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यो सहर बजारमा विशेष गरी साथीहरूले एकदमै मन पराउनुहुन्छ। थोडा छैन क्या उहाँ परतिर यता ए सिस्नो घारे घारे यहाँ कति चिलाइसक्यो मलाई हो। यस्तो हुन्छ साथीहरू, यो चाहिँ मिठो खालको है। गाह्रो छ हौ साथीहरू, यहाँ कस्तो अन्धकार छ, पानी पर्नु पनि थाल्यो हो। आमामा मलाई आज बिच बनाउने भयो क्या होइन। पानी पर्नु थाल्यो यस्तो उकालोमा। आमा यता उडी छ, यता पर छ मेरो भारी चाहिँ, यता पनि छ हो। अब भेला पार्नुपर्ने हुन्छ। मैले चाहिँ के भन्छ सबै काटी पनि सकेँ हो। कति ठुल्ठुलो छ कि, पानी पनि बब्बाल पर्नु थाल्यो। यो चाहिँ एकदमै ठुल्ठुलो क्या तपाईँको, यो हातभन्दा ठुलो छ क्या तपाईँको होइन। सानो चाहिँ यत्रो यत्रो हुन्छ है, यत्रो यत्रो हुन्छ। यो चाहिँ कस्तो ठुल्ठुलो क्या, कति लामो छ हो। पानी चाहिँ ओभरै पर्नु थाल्यो। अब चाहिँ म फटाफट भारी बनाएर जानुपर्ने हुन्छ है साथीहरू। यस्तै छ, के गर्नु, दुःख सुख छ। कहिलेकाहीँ बाउ आमाले मात्रै कति के भन्छ यो खोज्न लगाउनु हो। त्यही भएर म आज चाहिँ आएको छु। एकदम खुसी पनि लागिरहेछ, एकदमै धेरै भयो पाइरहेको छु क्या ऊ चाहिँ। यो चारो चाहिँ यस्तो यस्तो भइरहेछ, यो चाहिँ के हो पनि होइन। साथीहरू लास्टै पानी पर्दैछ, मेरो लागि छाता पनि ट्याक्कै पो हुने रहेछ है, कत्रो ठुलो छ त हो। यो चाहिँ अहिले फाटेको रहेछ, अब अर्को चाहिँ ओट्ने बेला भएको छ। कति ठुलो क्या, छाताभन्दा ठुल्ठुलो रहेछ क्या साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुल्ठुलो रहेछ क्या, यो चारै नै गाभै कस्तो ठुल्ठुलो रहेछ हो साथीहरू होइन। अहिले नै फेरि सङ्लो पनि बन्यो। आमामा अनुहार पनि कति कालो, छ्या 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 छ्या, के गर्नु र। अब चाहिँ म भारी लगाएर जान्छु है त साथीहरू। साथीहरू यहाँ मेरो भारी बनाउँदैछु नि हो। अब के गर्नु, भर्खर भर्खर युट्युब चलाएको, के गर्नु, खिचाउने मान्छे पनि छैन, स्ट्यान्ड पनि छैन हो। अब यत्तिकै भारी बनाइसकेको पनि हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ भारी पनि लगाइसकेर बोक्दैछु है, यस्तो गाह्रो छ, उकालो निस्किरहेको छु होइन। अनि पानी परेर हो लुटुक्कै भएछु म त, के साह्रो दुःख हो छ्या माकडा हो। फोन छोप्ने पनि केही थिएन, अनि यसले छोपिदिएको क्या साथीहरू। म चाहिँ आमा कस्तो अप्ठ्यारो छ। गाह्रो। ल साथीहरू, म चाहिँ अब घर पनि आइसक्न आँटेँ है। यो चारोको मुनि गएको थिएँ क्या म चाहिँ चारो टिप्नको लागि। अहिले चाहिँ सबै भिजेर हो साह्रै भइसकेको छ। एकछिन पानी पऱ्यो क्या बब्बाले, अनि चाहिँ सबै भिज्यो न भनौँ न। हेर्न सक्नुहुन्छ अनुहारहरू कस्तो देखिरहेको छ होला। यो टावरमा चाहिँ म आइसकेको छु। यता रोड हो यो बाटो चाहिँ।
आजलाई चाहिँ यति नै साथीहरू, राम्रो राम्रो भिडियोहरू त्यस्तै आउनेछ, सबले लाइक र सेयर गरिदिनु होला।